दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 23 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे सबै घटना एकैसाथ चिरफार गर्दैछौँ। नेपाली राजनीतिमा घटेका विभिन्न भ्रष्टाचार, कुलिङ पिरियडको काण्ड, मानव तस्कर लगायतका विभिन्न अन्य सहकारी ठगी प्रकरण, घुसकाण्ड लगायतको चिरफार एकैसाथ गर्नेछौँ। हामीसँगै रहनुहोस्। रामहरि खतिवड़ालाई राजीनामा दिन नेपाली काङ्ग्रेसको निर्देशन। एक तिहाई जनसङ्ख्या पूर्व सूचनाबाट वञ्चित सरकारद्वारा मार्गचित्र निर्माण सुरु। यसबारेमा विशेष जानकारी आजको समाचारमा। मुख्यमन्त्री बानियाले साउन 27 गते विश्वासको मत लिने। वर्षाले बुटोल नारायणघाट सडक खण्ड पूर्ण रूपमा अवरुद्ध, चिप्लिएर गुड्न सकेनन् सवारी साधन। सयौं सवारी साधन अल्पत्र पर्दा हजारौंको संख्यामा यात्रुहरू अल्पत्र। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको माहौल तात्दै गर्दा रवि लामिछानेको नयाँ नौटंकी सुरु भएको महेश बस्नेतको दाबी। नमागिएको धरौटीले रविको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको महेश बस्नेतको दाबी। नेकपा एमाले गर्यो रविको आलोचना। रूपन्देही जिल्ला अदालतमा बुझाए 2,74,84,000 रुपियाँ बिगो माग दाबी। यसबारेमा पनि विशेष जानकारी। उत्तराखण्डको धराली गाउँ 34 सेकेन्डमै तहस नहस हुँदा 17 जना नेपाली बेपत्ता भएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। बालेन शाहले पार्टी घोषणा गर्दै कुलमान घिसिङदेखि हर्क साम्पाङसम्म एकै ठाउँ आउने चर्चा आजको समाचारमा। दुर्गा प्रसाई फेरि जेल जाँदै। अमरेश कुमार सिंह भन्छन् काङ्ग्रेसमा भाउजूलाई खुसी बनाएर मात्रै टिकट पाइन्छ। बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो यसबारेमा आजको मौसमबारेमा पनि जानकारी दिनेछौँ। र मधेसका जिल्लाहरू तस्करीको मुख्य मार्ग बन्दै कारागारबाट रविले गुहारे अदालत ब्याङ्क जमानतमा रिहा गर्न माग। मानव तस्करी शरीर नै आधा भएकाले दर्दनाक कथा। आयोग र दलहरूबीच लफडाको चुरो कुरो यस्तो। काङ्ग्रेस र एमाले सरकार ढल्दै फेरि प्रचण्डको हातमा सत्ता जाने पक्का। प्रचण्डले थाले देउबासँग छलफल पुरा। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेका ठगीको लाखौं नेपालीको पसिनाको कमाई जोखिममा पारेको आरोप लगाएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत शाहीले बचतकर्ताको बिचली र सुकुम्बासी बन्ने अवस्था आउँदा समेत दोषीहरूले उन्मुक्ति पाइरहेको बताउँदै शाहीले काङ्ग्रेस र एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्ने भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न उठाएका छन्। गृहमन्त्रीज्यू, काङ्ग्रेस र नेकपा एमालेका सहकारी ठगहरूलाई कहिले कारागार हाल्नुहुन्छ? तपाईँको नियतमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। यस्तै शाहीले हालै पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रूपन्देही स्थित कारागारमा राखिएको तस्बिरले नेपालको न्याय प्रणालीको गम्भीर र संरचनागत समस्यालाई पुनः उजागर गरेको लेखेका छन्। यसले आम नागरिकमा न्यायिक प्रक्रियामाथिको विश्वासमाथि प्रश्न चिन्ह खडा गरेको शाहीको भनाइ छ। यो केवल रवि लामिछानेको व्यक्तिगत विषय मात्र नभई नेपालका धेरै कैदी बन्दीहरूले भोगिरहेको यथार्थ भएको बताउँदै कारागारहरूमा क्षमताभन्दा बढी कैदी बन्दी राखिनु, आधारभूत मानवीय आवश्यकता र अधिकारको सुनिश्चितता नहुनु तथा न्याय प्रक्रियामा ढिलासुस्ती हुनु जस्ता समस्याहरू वर्षौंदेखि विद्यमान रहेको बताएका छन्। यी समस्याहरूले कैदी बन्दीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा नकारात्मक असर पर्नुका साथै उनीहरूको मानव अधिकारको हनन हुने शाहीको भनाइ छ। हाम्रो संविधानले हरेक नागरिकलाई निष्पक्ष न्याय र मानवीय व्यवहारको प्रत्याभूति गरेको छ, तर कारागारको वर्तमान अवस्था र न्यायिक प्रक्रियाको सुस्ताले यी संवैधानिक प्रावधानहरूको उपहास गरिरहेको छ। यस सन्दर्भमा हामी सम्बन्धित सबै निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ, ज्ञानेन्द्र शाहीले भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। भारतको उत्तराखण्डमा केही दिन अघि आएको बाढीमा जाजरकोटका 17 जना भन्दा बढी सम्पर्कविहीन भएका छन्। कुसे गाउँपालिकाले विज्ञप्ति जारी गर्दै वडा नम्बर 2 का 17 जना सम्पर्कविहीन भएको जानकारी दिएको हो। गत साउन 20 गते तद अनुरूप 5 अगस्त 2025 मा भारतको उत्तराखण्ड राज्य अन्तर्गत उत्तरकाशी हर्सिल क्षेत्रमा वर्षापछि आएको अचानक बाढी, भीषण बाढी तथा पहिरोको कारण कोसे गाउँपालिका वडा नम्बर 2 का करिब 17 जना भन्दा बढी र अन्य वडाका केही व्यक्तिहरू पनि सम्पर्कमा नरहेको हराएको हुन सक्ने आशंका सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त भएकाले हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउन कुनै कसर बाँकी नराख्न नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीति पहल गरिदिनको लागि प्रदेश तथा सङ्घीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ, गाउँपालिकाले विज्ञप्ति मार्फत भनेको छ। उत्तराखण्डमा क्लाउड ब्रस्ट भएर उक्त विपत्ति निम्तिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। उत्तरकाशी क्षेत्रमा हिमताल विस्फोट भएको हुन सक्ने पनि आकलन गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा आत्मआलोचना नगरेको भन्दै तल्लो तहमा सर्कुलर पठाएका छन्। स्थायी समिति बैठकपछि अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले बैठकमा शर्माका सार्वजनिक अभिव्यक्तिबारे छलफल भए पनि उनले माइनोटमा निर्णय गरेको बाहेकका विषयमा आत्मआलोचना नगरेको सर्कुलर पार्टी पंक्तिमा पठाएका हुन्। गुटबन्दीजन्य गतिविधि सञ्चालन गरिरहने ठहर बैठकमा सदस्यले गरेपछि अध्यक्षले नै माफी माग्दै आत्मआलोचना गर्न भने पनि शर्माले नटेरेको दावी सर्कुलरमा गरिएको छ। स्थायी समिति बैठकमा आन्तरिक पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा पार्टीका केन्द्रीय उपमहासचिव क जनार्दन शर्मा प्रभाकरका सार्वजनिक अभिव्यक्ति र गतिविधिबारे गम्भीर छलफल भएको छ। छलफलका क्रममा विशेष त पार्टी नीति र नेतृत्व विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने, पदाधिकारी बैठकमा उपमहासचिवका रूपमा माइनोटमा हस्ताक्षर नगर्ने, गुटबन्दीजन्य गतिविधि सञ्चालन गरिरहने जस्ता कार्यहरू पार्टी नीति विपरीत भएको ठहरसहित स्थायी समिति सदस्यहरूबाट प्रभाकरलाई उक्त क्रियाशील क्रियाकलापहरूप्रति आत्मआलोचना गरी गल्ती कमजोरी सच्याउन जोड दियो सर्कुलरमा भनिएको छ। अध्यक्ष प्रचण्डले बैठकको अन्तिमसम्म पनि स्थायी समितिका सदस्यहरूको सुझाव र आलोचनालाई आत्मसात गरी कमजोरी सच्याउन जनार्दन शर्मालाई विशेष आग्रह गरेको सर्कुलरमा उल्लेख गरिएको छ। तर पनि शर्माले नपानेको भनिएको छ। तर कमरेड प्रभाकरले माइन्युटमा हस्ताक्षर नगरेको विषय बाहेक अन्य विषयमा ठोस रूपमा आत्मआलोचना गर्नु भएन र उल्टै पार्टी नेता विरुद्ध निराधार आरोप लगाइरहनुभयो। अन्तत स्थायी समिति बैठकले पार्टी नेतृत्वका विरुद्ध लगाइएका निराधार आरोपलाई खारेज गर्दै जनार्दन शर्मालाई कडा आलोचनासहित भविष्यमा त्यस प्रकारका अभिव्यक्ति र गतिविधि नगर्न निर्देशन दिने निर्णय गरेको छ। स्थायी समिति बैठकले आफ्ना भिन्न मत भए कमिटिमा विधि सम्मत छलफलको स्वतन्त्रता रहने विश्वास दिलाउँदै पार्टीलाई एकताबद्ध बनाई अगाडि बढ्न पनि जोड दिएको छ। केही दिन अघि बसेको नेकपा माओवादी केन्द्र स्थायी समितिको बैठकमा शर्माकै विषयमा केन्द्रित भएको थियो। उनले मनमोहन अधिकारी बाहेकका कम्युनिस्ट नेताले असुली धन्दा गरेको आरोप समेत लगाएका थिए। यही विषयलाई लिएर जनार्दन शर्मामाथि माफी माग्न दबाव परेको थियो, तर उनले केही समयदेखि माइन्युटमा हस्ताक्षर नगरेको विषयलाई मात्रै स्वीकारे। आफूले उठाएको विधिका विषयमा अडिग रहेको अडान लिएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले नमागिएको धरोटी प्रकरणले रवि लामिछानेको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै महेश बस्नेतले निर्दोष भएको दावी गर्ने रवि लामिछानेले 2 करोड 74 लाखको नमागिएको ब्याङ्क ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेको उल्लेख गर्दै सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको भेटिएको उनको कटाक्ष छ। नेता बस्नेतले निर्दोष हो भने यो बिगो किन तिर्ने भन्दै यदि दोष स्वीकारेको हो भने पीडितहरूलाई महिनौसम्म अन्यायमा पारी प्रतिशोधको नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचेको भन्दै प्रश्न उठाएका छन्। नमागिएको धरोटी रवि लामिछानेको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको छ। निर्दोष भएको दावी गर्ने रविजीले कुल बिगो बराबरको 2 करोड 74 लाख 84 हजार रुपियाँको नमागिएको ब्याङ्क ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेका छन्। अब यथार्थमा प्रश्न उठ्छ, यदि तपाई निर्दोष हो भने यो बिगो किन तिर्नु पर्यो र यदि दोषी स्वीकारेको हो भने पीडितहरूलाई महिनौसम्म अन्यायमा पारी सर्वोच्चसम्म पुनरावेदन र प्रतिशोधको नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचियो? रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 प्रयोग गरी कानुनी चातुर्य प्रदर्शन गर्न खोजेका छन्। तर जनताको नजरमा यो न त नयाँ राजनीति हो, न त नैतिक राजनीति हो, यो न त नयाँ नौटंकी हो। जनताले मागेको तर्क होइन, न्याय हो। अन्यायमा परेका पीडितहरूमाथि न्याय नदिएर ब्याङ्क ग्यारेन्टीको ब्याङ्क धरोटीको सहारामा उम्किने प्रयासले अब रविको छवि झनै शङ्कास्पद बनेको छ। अदालतलाई समेत भरमा पार्न ब्याङ्क ग्यारेन्टीको फन्डा त काम लाग्ला, तर जनतालाई चित्त बुझाउन न्याय दिन यो तरिका कहिल्यै सफल हुने छैन। रविले यो कुरा नबुझेको महेश बस्नेतको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेपाली कांग्रेसले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति रामहरि खतिवड़ालाई पदबाट राजीनामा दिन निर्देशन दिने तयारी गरेको छ। संघीय निजामती सेवा विधेयकमा समावेश कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको चलखेलप्रति नैतिक जिम्मेवारी लिँदै रामहरि खतिवड़ाले पदत्याग गर्नुपर्ने निष्कर्षमा नेपाली कांग्रेस पुगेको हो। पार्टी सहमन्त्री जीवन परिवारको नेतृत्वमा गठन भएको छानबिन समितिले रामहरि खतिवड़ाको भूमिकामाथि प्रश्न उठाउँदै प्रतिवेदन पेश गरेको थियो। राज्य व्यवस्था समितिबाट पारित विधेयकमा कुलिङ अफ पिरियड कार्यान्वयन हुन नसक्ने गरी प्रतिनिधि सभाबाट पारित भएपछि रामहरि खतिवड़ा विवादमा तानिएका हुन्। उक्त विषयमा पार्टीभित्र मात्र होइन, बाहिर तहबाट पनि खतिवड़ालाई राजीनामा दिनुपर्ने आवाज उठेको थियो। कांग्रेस स्रोतका अनुसार पार्टीले 1-2 दिनभित्रै खतिवड़ालाई राजीनामा दिन निर्देशन दिनेछ। पार्टी क्षेत्र नेताहरूबीच यसबारे सहमति भइसकेको र सभापति शेरबहादुर देउवा समक्ष पनि खतिवड़ालाई पदमुक्त गर्नुपर्ने पक्षमा रहेको स्रोतले जनाएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सम्भावित 9 जनाको सूची सार्वजनिक गरेको छ। उक्त सूचीको दोस्रो नम्बरमा रहेका व्यक्ति रूपन्देहीको भैरुवाका पार्थिवेन्द्र उपाध्यक्ष हुन्। उनी सिद्धार्थनगर नगरपालिकाका उपमेयर उमा अधिकारी समेत पति हुन्। उमा नेकपा एमालेबाट उम्मेद्वार बनेर उपमेयरमा निर्वाचित भएकी हुन्। उनका श्रीमान पार्थिवेन्द्रले रूपन्देही क्याम्पस प्रमुखबाट राजीनामा दिएर उम्मेद्वार बन्न निवेदन दिएका छन्। नेकपा एमाले पृष्ठभूमिको परिवारमा हुर्किएका उनी रासोपाले सार्वजनिक गरेको 9 सदस्यीय सम्भावित उम्मेद्वार सूचीको दोस्रो नम्बरमा रहेपछि धेरैले चासो राखेका छन्। सिद्धार्थनगर 7 का बासिन्दा उपाध्याय नेकपा एमालेका पूर्व सांसद धनपति उपाध्यायका छोरा समेत हुन्। पार्थिवेन्द्रकी आमा पुष्पाञ्जली उपाध्याय पनि नेकपा एमालेकी नेत्री हुन्। आफ्नो परिवार एमालेमा आबद्ध रहे पनि त्यहाँ रहेर काम गर्ने माहौल नभएकाले सुरुदेखि आफूलाई एमालेप्रति रुचि नभएको पार्थिवेन्द्रले बताएका छन्। आफूले सुरुदेखि वैकल्पिक राजनीतिक धारको आवश्यकता महसुस गर्दै आएको र सोही अनुसार 2074 सालको निर्वाचनमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार बनेको उनको भनाइ छ। बुबा धनपति 2051 सालको निर्वाचनमा रूपन्देहीबाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको तर 2053 सालमै असामयिक निधन भएका कारण लामो समय काम गर्न नपाएको पार्थिवेन्द्रले स्पष्ट पारेका छन्। आफूले यो क्षेत्रमा समस्यालाई नजिकबाट चिनेको र त्यसका लागि रासोपा उपयुक्त पार्टी भएको उनको भनाइ छ। रासोपाबाट उम्मेदवारीका लागि आवेदन दिनेमा पार्थिवेन्द्र सहित 8 जना रूपन्देहीकै बासिन्दा छन् भने एकजना भक्तपुर निवासी रहेका छन्। रासोपाले सार्वजनिक गरेका नामावलीमा नेकपा एमाले पृष्ठभूमिका धेरै देखिएका छन्। सूची अनुसार 1 नम्बरमा बुटोल 16 निवासी सुलभ खरेल छन्। अमेरिकामा बस्दै आएका खरेल उपचुनावका लागि भनेर नेपाल फर्किएका हुन्। कानुनका विद्यार्थी खरेल सहकारी ठगीमा मुछिएका रवि लामिछानेलाई कानुनी रूपमा सहयोग पुर्याएको कार्यकर्ताले बताउने गरेका छन्। अर्का आवेदक सिद्धार्थनगर 9 निवासी डा लेखन्ज थापा पेसाको चिकित्सक हुन्। उनको भैरवामा क्लिनिक समेत रहेको छ। न्युरोसर्जन रहेका थापा रासोपाको विभिन्न कार्यक्रम पहिलेदेखि नै सहभागी हुँदै आइरहेका थिए। यस्तै अर्का आवेदक सिद्धार्थनगर 8 निवासी ज्ञानु पौडेल लामो समयसम्म गैर सरकारी संस्था चलाएका व्यक्ति हुन्। एमालेमा यसअघि क्रियाशील उनी पछिल्लो सहकारी अभियन्ताका रूपमा समेत परिचित रहेका छन्। यसअघिको निर्वाचनमा रासोपाबाट उम्मेद्वार बनेका सिद्धार्थनगर 1 निवासी जितबहादुर गुप्ता पनि उम्मेद्वारका लागि आवेदन दिने सूचीमा परेका छन्। शेखरको नामले चिनिने गुप्तालाई धेरैले पार्टीको इमान्दार कार्यकर्ताको रूपमा चिन्ने गरेका थिए। मध्यपुर ठिमी भक्तपुर घर भई भैरवा माइती घर भएकी कुसुम महर्जन पनि यो सूचीमा परेकी छन्। उनले केही दिन अगाडि समानुपातिक सूचीबाट नाम हटाउन पार्टीमा निवेदन दिएकी थिइन्। यस्तै आवेदक मधु प्रकाश अर्याल पार्टीको क्षेत्रीय सभापति हुन्। उनी शिक्षा क्षेत्रमा लगानी गरेका व्यक्ति हुन्। आवेदकको सूचीमा रहेका रचना छेत्री र पूनम कुमारी अग्रवाल पनि भैरवाका बासिन्दा हुन्। अब रासोपाले बैठक बसेर निर्णय गर्नेछ र उम्मेद्वार टुङ्गो लगाउने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेतृत्वको असहिष्णुता नेपाली वाम राजनीतिक टुक्रिनुको मूल कारण बनेको छ। विचार, मूल्य र जनपक्ष धर आन्दोलनको लामो इतिहास बोकेको वाम राजनीतिक अहिले व्यक्ति केन्द्रित प्रतिशोधको अखडा बन्न पुगेको छ, जहाँ नेतृत्वको प्रश्न सुन्न चाहँदैन, आलोचना सहन सक्दैन र वैचारिक बहसको साटो सङ्गठन चलाउने अधिकारलाई निजी सम्पत्ति झैँ उपयोग गर्छ। एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यी सबै वाम दलहरूमा यति बेला नेतृत्वको निरङ्कुशता, गुटगत अहंकार र आत्मआलोचना विहीन संस्कृतिको गहिरो जरो फैलिएको छ। कुनै विचारको सङ्घर्ष होइन, यहाँ व्यक्तिको दम्भ रक्षाका लागि कारबाही चल्छ। सार्वजनिक रूपमा कम्युनिस्ट संस्कृतिको वकालत गर्ने नेताहरू निजी असहमतिको न्यूनतम अभिव्यक्तिलाई पनि अपमानको रूपमा अपमानको रूपमा लिन्छन्। फल त पार्टी फुट्छ, नेतृत्व कमजोर बन्छ अनि जनता झन निराश बन्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शैली त्यसको ज्वलन्त उदाहरण बनेको छ। उनले पार्टीलाई व्यक्तिगत सम्पत्ति ठानेको आरोप नेकपा एमाले भित्रका नेताहरूले खुल्ला रूपमा लगाएका छन्। अध्यक्ष विरुद्ध बोल्नेलाई निष्कासन, निलम्बन गर्ने, कार्यक्रमबाट हटाउने र आलोचनामाथि व्यक्तिगत हमला गर्ने ओलीको प्रवृत्तिले नेकपा एमालेमा स्वर हराउँदै गयो। भीम रावलदेखि माधव नेपाल, बिन्द्रा पाण्डे हुँदै उषा किरण तिमिल्सिना र हालै विद्या भण्डारीको मामिलासम्म ओलीले पार्टीलाई व्यक्तिवादी कठपुतलीमा सीमित बनाएको स्पष्ट देखिएको छ। अर्कोतर्फ नेकपा यसभित्र पनि व्यक्तिवादको संक्रमण गहिरो हुँदै गएको छ। माधव कुमार नेपाल पार्टी फुटाएर नयाँ नेतृत्वको दावी गर्न निस्किए पनि आफूभित्र आलोचना सहने साँगुरो मनोवृत्तको फरक संस्करण होइनन्। रामकुमारी झाँक्रीको आलोचना, झलनाथ खनालको असहमति र नेताहरूबीचको असन्तोषलाई दबाउने शैलीबाट स्पष्ट हुन्छ। नयाँ दल जन्मिँदा पनि पुरानै रोग बोकेर हिँडिएको छ। पार्टीको सैद्धान्तिक धरोहरमा भन्दा गुटगत हिसाब किताब, शक्ति गणना र वफादारहरूको सूची बनाउने शैलीले नेकपा एस पनि सङ्कटतर्फ धकेलिएको छ। माओवादी केन्द्रमा पनि यही रोगले गहिरो चोट पुर्याएको छ। जनयुद्धबाट आएको पार्टीले विगतमा सशस्त्र विद्रोहको कुरा गर्थ्यो, आज त्यो पार्टी भित्रै बोल्न डराउनु पर्ने अवस्था छ। उपमहासचिव जनार्दन शर्माले अध्यक्षप्रतिको असहमति राखेपछि उनलाई आत्मआलोचना गर्न दबाब दिने संस्कृति यही बताउँछ कि विचारभन्दा ठूलो व्यक्ति हुन थालेका छन्। जनवादी केन्द्रीयता भनिएको पद्धति नेतृत्वको गल्ती नदेख्ने चस्मा बन्न पुगेको छ, जहाँ बोल्नेलाई गलाउने मात्र काम बाँकी रहन्छ। यी घटनाक्रमहरू नेपाली वाम आन्दोलनको उँधो गतिलाई प्रतिबिम्बित गर्छ। जहाँ नेताले आलोचना सुन्ने थलो बनाउनु पर्ने थियो, त्यहाँ अब उनीहरू आलोचनाको आवाज बन्द गराउने संयन्त्रका रूपमा रूपान्तरण भएका छन्। जब नेतृत्व आलोचना सुन्न डराउँछ, जब पार्टी बहसको साटो बन्धनमा चल्न थाल्छ, तब त्यहाँ न सङ्गठन बाँच्छ न विचार बाँच्छ भने नेतृत्वको घमण्ड जसले पार्टी फुटाउँछ, आन्दोलन धराशायी बनाउँछ र वाम राजनीतिक जनताबाट टाढिँदै जान्छ। आजको परिस्थितिमा वाम नेताहरूले गम्भीर आत्मसमीक्षा गर्न आवश्यक छ। के पार्टी निजी सम्पत्ति जस्तै हो, निजी कम्पनी जस्तै हो जहाँ असहमति राख्ने कार्यकर्तालाई निष्कासन गरिन्छ? के जनताको नाममा बनेको सङ्गठन व्यक्तिगत अहम र प्रतिशोध पूरा गर्ने माध्यम हो? यदि होइन भने आलोचना सहन सक्ने संस्कार विकसित गर, आत्मआलोचना गर, नेतृत्वमा बहस गरेर विमर्शको परिपाटी पुनः स्थापित गर, नत्र भने वाम राजनीतिको कुनै आवश्यकता छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सम्पर्क कार्यालय बनाउन भनेर भाडामा लिएको घर मर्मत गर्न थालिएको छ। काठमाडौँको थापागाउँ स्थित विदुर मैनालीको पुरै घर भण्डारीले भाडामा लिएकी हुन्। अहिले उक्त घर मर्मत र सरसफाइको काम भइराखेको छ। घरको झ्याल ढोका लगायत अन्य बिग्रेको ठाउँमा मर्मत र रङ रोगनको काम भइराखेको छ। केही दिनमै सम्पर्क कार्यालयको उद्घाटन गर्ने तयारी रहेको छ। विद्यालय अहिले सम्पर्क कार्यालय राख्नुको लागि रोजेको घर 2048 सालको चुनावमा मदन भण्डारीले प्रचारका लागि प्रयोग गरेको घर हो। दुई कार्यकाल राष्ट्रपति भएकै भण्डारीले केही दिन अघि सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। यद्यपि उनको पूर्ववत पार्टी नेकपा एमाले भने पूर्व राष्ट्रपति राजनीतिमा फर्किन नहुने निर्णय गरेको छ। उनको सदस्यता नवीकरण पनि नेकपा एमाले होल्ड गरेको छ। उनी एमाले पूर्व उपाध्यक्ष समेत हुन्। तर उनको राजनीतिमा फर्किने सपनामा भने केपी शर्मा ओलीले ब्रेक लगाइदिएका छन्। यसको आरोप प्रत्यारोप यतिखेर ओलीमाथि लाग्ने गरेको छ र कुनै पनि हालतमा आफ्नो सक्रियता रहिरहने विद्यादेवी भण्डारीको भनाइ छ भने आफ्नो सदस्यता खारेज कसैले चाहेर गर्न नसक्ने उनको दावी छ। हेरौँ आगामी दिनमा विद्या भण्डारीको राजनीतिक अवस्था कतातिर जान्छ, एउटा चासोको विषय समेत बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बैंक जमानतमा रिहाईको माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दर्ता गराएका छन्। आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै बैंक जमानतमा रिहा गर्न उनको माग छ। रविको माग अनुसार अदालतले आदेश देला। के छ कानुनी व्यवस्था? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री लामिछानेले सहकारीको रकम अपचलन र सङ्गठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 4 महिनादेखि रूपन्देही कारागारमा बसिरहेका छन्। रूपन्देहीको सुप्रिम तथा ऋण सहकारीमा भएको रकम अपचलन र सङ्गठित अपराध सम्बन्धी मुद्दामा 2081 चैत्र 25 गतेदेखि रूपन्देही कारागारको ब्लक नम्बर 4 मा रहेका लामिछानेले कारागारबाटै अदालत गुहारिरहेका छन्। उनले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै बैंक जमानतमा रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिएका हुन्। निवेदनमा उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र अनुसार थुनामुक्त गर्न आग्रह गरेका छन्। दफा 68मा अदालतले धरोटी जमानत वा बैंक जमानत लिई तारिकमा राख्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सकिने व्यवस्था छ। लामिछानेले यी दुवै दफामा टेकेर थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका हुन्। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरकै बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने लामिछानेको माग छ। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहितका प्रतिवादीहरूमाथि एकमुष्ट 10 करोड 79 लाख रुपियाँ बिगो कायम गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बैंक जमानतमा राखेर रिहा हुन पाउनुपर्ने व्यवस्था माग गरेका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले 13 माघमा 1 करोड धरोटीमा लामिछानेलाई रिहा गरेको थियो। धरोटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारिकमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले 2081 चैत्र 22 गते थुनामै पठाउन आदेश दिएको थियो। आदेशपछि लामिछानेलाई काठमाडौँ स्थित निवासबाट सोही दिन पक्राउ गरी रूपन्देही लगिएको थियो। त्यस विरुद्ध उनले सर्वोच्च अदालतमा थुनामुक्त गर्न निवेदन दिए पनि अस्वीकार भएको थियो। के छ त रवि लामिछाने छुट्ने कानुनी व्यवस्था, यसबारेमा जानौँ। लामिछानेले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार बैंक जमानत लिएर दफा 71 बमोजिम थुनामुक्त गराउन आदेश माग गरिएको छ। दफा 68मा अदालतले अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने प्रावधान रहेको छ। त्यस्तै दफा 71मा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे पनि अभियुक्तलाई थुनामा वा जमानतमा राख्न सकिने व्यवस्था गरिएको छ। मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालती प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरोटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। दफा 71(1) मा भनिएको छ, सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै पनि मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यस्तो विषयमा सुनाइ गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। रविमाथि रान्ती प्रतिशोधको आरोप। रासपा नेता कार्यकर्ता र समर्थकहरूले लामिछानेको पक्राउलाई रान्ती प्रतिशोध साधेको दावी गर्दै आएका छन्। उनीहरूले सडक सदन र सञ्जालमा समेत यसलाई तीव्र रूपमा उठाइरहेका छन्। लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासोपाले 7 असारदेखि हस्ताक्षर अभियान सञ्चालन गरिराखेको छ। अहिलेसम्म लामिछानेको पक्षमा करिब 35 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। रासोपाले मात्रै नभई अन्य दलका नेतादेखि कलाकारसम्मले रविमाथि रान्ती प्रतिशोध साधिएको बताउँदै आएका छन्। रवि लामिछाने विरुद्ध जारी दिएको भनेर खडा गरिएका सुप्रिम सहकारीका केही बचतकर्ताहरूले समेत सार्वजनिक रूपमा पटक पटक आफूले रवि विरुद्ध जाहेरी नदिएको दावी गर्दै आएका छन्। बचत फिर्ता पाऊँ भनेर प्रहरीमा दिएको निवेदन र कागजातको दुरुपयोग भएको उनीहरूको तर्क छ। लामिछानेले हिरासतमा हुँदा पनि अहिलेको अदालतले लिने भनेको धरोटीको पैसा तिर्न केही शुभचिन्तकहरू आफ्नो जग्गाको लाल पूर्जा र चेक नै बोकेर अदालत पुग्ने गरेका थिए। अहिले सुप्रिम सहकारीको मुद्दामा रविले बेहोर्नुपर्ने बिगो रकम पनि शुभचिन्तकहरूबाट प्राप्त भएको बताइएको छ। तिनी शुभचिन्तकहरूमध्येका केही व्यक्तिबाट प्राप्त रकम बैंक जमानत बिगो बुझाउने तयारी छ। तर रविको निवेदनमा जिल्ला अदालतले कस्तो फैसला गर्ला, लामिछानेको रिहाई वा थप कारबाहीको रासोपाले भविष्यमै ठूलो प्रभाव पर्ने देखिन्छ। किनकि रवि लामिछानेले बिगो तिर्दा उनी दोषी भएर नै पैसा तिर्न थालेको नेकपा एमालेका नेताहरूले आरोप लगाउन थालेका छन्। अब रासोपाको भविष्य कतातिर जाला भन्ने एउटा चासोको विषय समेत बनेको छ। यदि रवि लामिछाने छुटे भने जनमानसमा गलत सन्देश प्रवाह हुने समेत देखिएको छ। किनकि नेकपा एमाले नछुट्दै यस्ता अफवाहहरू फैलाइरहेको छ कि रवि लामिछानेले पैसा खाएकै कारण पैसा तिर्न राजी भएको भन्ने समाचार अब छरपष्ट रूपमा हुन थालेको छ, जसले गर्दा रवि लामिछाने तथा रासोपाको भविष्य कता जाला। यदि रवि लामिछाने छुटे भने उनको नैतिक धरातल कहाँ रहला? रवि लामिछाने छुटे भने उनले कसरी जनतालाई बुझाउलान् कि आफू निर्दोष हुँदाहुँदै पनि पैसा तिरेको भन्ने कुरा कसरी जनतालाई बुझाउलान् अथवा जनताले बुझिसकेका छन् भन्ने यो आगामी दिनमा पक्कै पनि थाहा हुनेछ। सम्भवतः रवि लामिछाने छुट्नेमा रासोपा विश्वस्त छ। कानुनी धारा अनुसार रवि लामिछाने जमानतमा छुट्न सक्नेछन्। यो कानुनी व्यवस्थाले कुनै पनि बाधा गर्ने छैन।